मेरो अवस्थै छैन। 5000को स्यालेरी छैन, म के गरेर खाने? माथि मुठीमा चामलमा नुन हालेर पनि म खान्छु, म त्यो ठाउँ जाँदैन। मेरो अवस्थै गाह्रो छ, म कहाँ जाने? मेरो कोही छैन ठाउँ। मलाई जहाँ लगेर राख्नुहुन्छ त्यो ठाउँ मलाई देखाइ। मैले यहाँ यो अवस्थामा राख्न नसकेर काम गर्ने मान्छे हो म, एउटा काम गरेर खाने मान्छे हो। मेरो अवस्थै छैन। तपाईँहरू न्युजमा राख्ने सारी पत्रकार दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? यो हामीको नमस्कार टक्र्याउनुहुन्छ कि टक्र्याउनुहुन्न? हामीलाई जोरतालको तारिकको हाम्रो आजसम्मको के अवस्था भयो? आज हामीलाई हाम्रो यो अवस्था गराउनु थियो भने, नगरपालिकाको जग्गा थियो भने हामी 30 वर्ष अगाडिका जनता बसेकालाई त्यतिखेर नबस्छ भनेर तपाईँहरूले भनिदिनु थियो। हामी आज अवस्थामा हामी कस्तो अवस्थामा परिरहेछौँ? आज हाम्रा घर टरा फित्किँदाखेरि हामी कुन ठाउँमा गएर बस्ने? यिनी ठुल्ठुलाका चाहिँ धनीको घर भन्ने, हाम्रो चाहिँ विकास भन्ने, यिनीहरूका हाम्रा के भन्ने? हामी जनतालाई रोएर के भन्छ यिनीहरूको? हाम्रो जनतालाई बारेर के भन्छ यिनीहरूको? विकास के भन्छ? हाम्रो आँसुका शराबले भन्छ कि के भन्छ? हामीलाई चाहियो हाम्रो जनता मारिदियोस् पहिला, हामीलाई मारोस् पहिला। जनतालाई हुकुमबासी को हुन्, सुकुम्बासी को हुन् भन्ने कुरा यहाँ आएर डाटा सङ्कलन गरेर हेरेर जनता को कस्तो छ को कस्तो छ भनेर हेर्ने हो कि सरकारले आज सरकारले त माथिबाट हालिसक्यो, सरकारले आज सामान हालिसक्यो न्युजमा जनतालाई चलाउने होइन भनेर। यहाँकाले किन यस्तो गरिरहेछन्? म एउटा भाँडा माझेर खाँदाखेरि मलाई 5000को स्यालेरी छैन, म के गरेर खाने? मलाई लगेर बसाल्ने ठाउँ देखाओस्, म त्यही गएर एउटा झोपडी कसैलाई दाजुभाइ दिदीबहिनीलाई सहयोग मागेर मैले झोपडी बनाउँछु। मेरो अवस्था छैन, म जाने ठाउँ छैन, मेरो जग्गा जमिनै छैन, मेरो बैंक ब्यालेन्स छैन, मेरो छोरा अमेरिका छैन, जापान छैन, मेरो श्रीमान अस्ट्रेलिया छैन, कोरियन छैन। म एउटा रोडमा काम गरेर खाने मान्छे हुँ। चामलमा नुन हालेर पनि म खान्छु, म त्यो ठाउँ जाँदैन। मेरो अवस्थै छैन त म कसरी जाने?
त्यो नगरपालिकाले त्यो होल्डिङ सेन्टरमा राख्न भनेको छ, त्यो घर भत्काउने त्यो ठाउँमा तपाईँहरू अहिले नजाने?
नजाने भन्नाले होइन, त्योमा पानी छैन।
ए, त्यहाँ खाने पानीको ऊ छैन?
छैन। अनि त्यो बस पार्कभित्र हामी के गरेर बस्ने?